आज तिजको दिन न राम्रो लाउन पाहम, न मिठो खान पाहम, आज न मासु छ घर, भात मात्रै पाकेछ। सबैका घरमा मासु पाकेका छन्, रमाइलो भए हाम्रो घरमा आँसु बर्सिरहेछ। के गर्ने सर, यस्तै छ।
बालबच्चाले मासु खाउँ मम्मी, आज तिज दिन मासु खाउँ भने हेर्नु, मैले मासु किनिदिन सकिनँ, हेर्नु नुनसित मात्रै खानु भ्याएँ। केटाले मैले के गरौँ गरौँ सर मैले।
अनि ओहो, सबैको घरमा अब मिठो दर पाक्यो हिजो त, तपाईँको घरमा चाहिँ यही निस्त्रै खाना मात्रै खुवाउनु भयो है?
हजुर।
नाच्ने नाचगान गर्ने रहर त होला नि है?
धेरै रहर छ सर, सबै नाचगान गर्छन्, हामीलाई पनि रहर हुन्छ, तर के गर्ने, सबैले अब राम्रा राम्रा कपडा लाएर आउँछन्, हाम्रो भने यस्तो च्याथिया कपडा कसरी जाने, कसरी देखाउने, मान्छेले पनि खिसी गर्छन् होला सर। त्यही भएर जाने मन पनि लाग्दैन कतै।
तिमी जेठी छोरी हो?
माइली छोरी।
माइली हो।
हजुर
अनि यसरी यो तिमीले खाना खुवाइरहेछौ है बासी भात?
हजुर हजुर, के गर्ने अब, तरकारी छैन, हिजोको दर बचेको थियो, यही खुवाइरहेको छु सर।
तिजको दर भनेकै यही हो यो परिवारको लागि।
यही हो सर। हजुर, योभन्दा अरू केही छैन सर, यही हो। दर भने पनि भात भने पनि सबै यही हो सर।
व्रत बस्ने त सम्भवै भएन।
हजुर हजुर, त्यही बोरा बिछाएर यहीँ सुत्छौँ भुइँमा,
बोरा बिछ्याएर यहीँ सुत्छ। एहे, अरू केही ओछ्याउने केही छैन?
केही छैन सर। एउटा दुइटा छ कपडा, तिनै ओछ्याएर यिनै बिछाएर सुत्छौँ।
भित्ता पनि हेर त पानीले।
हजुर, पानीले चिसो भयो, पानी आउँछ पछाडिबाट अनि चिसो हुन्छ, सुत्दाखेरि चिसो लाग्छ।
यही एउटा कोठा मात्र हो?
हजुर, यही एउटा मात्र भान्साबाट पानी आउँछ, पानी आएपछि पानी माथि आएर खसेर हिलै हिलो हुन्छ, खाना पकाउने ठाउँै हुन्न, चिसो हुन्छ।
कोठा, त्यो छेउको भान्सा जस्तो एउटा। सर्पाहरू आउँदा हुन् कति हेर त।
हजुर, सर्प आउँछन् सर, यता पछाडि घारी छ, उता घारी छ, जताकतै घारी छ। सर्प आएर दुई तिनचोटि त सर्प चाहिँ आयो, त्यही भएर मोटी तेल राखेर ल्याएर हालेर सुत्छौँ रातिमा। अस्ति नै सर्प आएर अनि टिकाले दिनुभएको थियो खाट, यहीमा सुत्छौँ।
सर्प आएर चाहिँ टिठले माथिको आन्टीले खाट दिनुभयो।
हजुर हजुर हजुर, खाट दिनुभयो।
ए
के गर्ने अब, यस्तै छ।
अच्छा। नानी तिमी सुत्ने यहीँ हो? कहाँ सुत्छौ?
84 व्यञ्जन पाकेको छ त कसैको घरमा यसरी नुनसँग निस्त्रै खाना खानु पर्ने यस्तो दर्दनाक अवस्था। यी बच्चाहरूलाई कसरी हुर्काउनु भयो, कसरी यी सन्तानहरूको भोक टार्नु भयो आजसम्म?
हजुर सर, अब दिदी बहिनीले दिनुहुन्छ, यति यति दिनुहुन्छ र एक दुई मान दिनुहुन्छ।
सधैँभरि अरूको सहयोगबाटै चलिरहेछ।
हजुर, अरूको सहयोगबाट दिनुहुन्छ। रासन पनि दिदी बहिनीले हिजोको दिन खर्च थिएन खाने, एकजना महिला दिदीले एक दुई बाना चामल ल्याएर राखिदिनु भएको थियो। हिजो बेलुकी बालबच्चाले भोकै सुताएर अहिले बनाइदिएछु हेर्नुहोस् आज तिजको दिनमा। अरूको दिदी बहिनी चेलीबेटी रमाएर नाचगान गर्दै हिँड्छन्, मेरो बालबच्चाले नाचगान आएन, माला आएको छैन सर।
अनि केही काम गर्नुहुन्छ गर्नुहुन्न हजुरले?
काम गर्छु सर, मैले काम भेटे गर्छु, काम नभेटे त गर्दैन। हेर्नु, काम भेटे ल्याएर गएर खाने हो हेर्नुहोस्, आज गऱ्यो आज ल्याएर खाने, भोलि गऱ्यो भोलि गएर खाने हो सर, केही छैन हेर्नु, अझ काम पनि छैन। अब बस्ने अब हेर्नु, अब त्यही गाउँकै बाटाको गिटी बाल्यो ढुङ्गा माटो बोक्ने हो सर।
के काम भन्नुहोस् त?
हेर्नु, अरूका बाहिर बाहिरै काम जाने हो, ल्याएर बालबच्चालाई ल्याएर पाल्ने हो। त्यही पनि पढाउन सकिनँ सर मैले यता सरहरूलाई।
यी छोराछोरी कुनै पनि स्कुल जान्नन्?
हजुर, अब स्कुल जान्नन् सर, यो नानीले छोडिदियो हेर्नुहोस्, मैले पढाउन सकिनँ र यिनी नानीले 4मा पढ्छ, यसले बाबुले 2मा पढ्छ, मैले सकिनँ सर, बालबच्चालाई मैले पढाउन हुर्काउन सकिनँ हेर्नु। यतिको सम्म गराएँ हेर्नु, अब मैले नि आज आज भोलि मैले काम गर्न सकिनँ सर, मैले बालबच्चा पाल्न सक्दिनँ।
जसो तसो ज्याला मजदुरी गरेर 10 वर्षदेखि आफ्ना 5 सन्तानलाई जसो तसो पाल्दै आउनु भएको छ, भोकको भोजनको व्यवस्था गरिराख्नु भएको छ।
हजुर, गरिरहेको छु सर। अब बालबच्चालाई के भन्छ, मैले खाएर पनि म नखाएर नि बालबच्चालाई खुवाएर सुताउँछु हेर्नु।
त्यस्ता दिनहरू छन् भोक भोकै सुत्नु परेको दिनहरू, रातहरू।
हजुर हजुर, छन् सर, छन्। अब मैले हेर्नु अब खाना बनाइदिन्छु केटाहरूलाई, खाऊ मम्मी भन्छन्, खा तिमीले खा बच्चा हो, तिमीले खा पिउ, तिमीले खाएर सुत्यो भने म त्यसै सुत्छु। मैले भोलि भएछ भने मैले खाना नभए म त्यतिकै बस्छु भन्छु सर मैले बालबच्चालाई।
नानु यहाँ आऊ त, तिम्रो नाम के हो?
साधना।
अनि मासु खान मन लाग्छ कि नै? आज तिजको दिन
लाहा।
छ कि छैन घरमा?
छैन।
किन मम्मीसँग पैसा नभएर हो? स्कुल जान्छौ कि नै तिमी?
जान्न।
किन नानु, किन स्कुल जाँदैनौ भन त? किताब कापी छैन, ड्रेस छैन, पढ्न मन छ कि छैन?
पढ्न मन त छ।
अनि आजको दिन तिज रमाइलो गरिरहेछन् सबैले, नयाँ नयाँ कपडाहरू लगाएर मामा घर जाने, यस्तो रहर छ कि छैन?
रहर त छ।
दर्शकबिन, यी सन्तानको रहर पुरा गर्न अदम्य प्रयास गर्दा पनि दिदीले सक्नु भएको छैन। पाँच सन्तानको भोकको माथिको भोजन व्यवस्था गर्न त हम्मे हम्मे छ। कहाँबाट नयाँ कपडा लगाउनु, कहाँबाट मासु किनेर ल्याउनु, घरमा एक रुपियाँ छैन भन्नुभएको छ। नुन तेल साँझ बिहानको दैनिकी चलाउन नै कठिन छ। हेर्नुहोस् त, एउटा टहरो छ, एउटा कोठामा पाँच सन्तान र यी दिदी बस्नुहुन्छ। साँच्चीकै यो परिदृश्यले प्रष्ट पारिसक्यो होला यहाँहरूलाई। तपाईँ आफै कल्पना गर्नुहोस्, आजको दिन कस्तो दिन हो। वर्षभरिको एउटा पर्व, एउटा विशेष पर्व हरितालिका तिज, जुन पर्व निकै महत्त्व र उल्लासका साथ मनाइन्छ। हिन्दू नेपालीहरूको एउटा महान पर्वको रूपमा लिइन्छ। चेलीहरू लक्षित पर्व, चेलीहरूको आँखामा आज आँसु बर्सिरहेछ, बलिनधारा आँसु झार्दै यी सन्तानहरूले आफूले मासु खाने, नयाँ कपडा लगाउने, मामा घर जाने, यी सबै चाहनाहरू प्रकट गरे, तर यो सम्भव छैन। आज यो दुःखद परिस्थितिको भिडियो हामीले निर्माण गर्न पटक्कै मन होइन, तर यो अवस्था सुनिसकेपछि हामी एका बिहानै यहाँ आयौँ र स्थानीय जनप्रतिनिधि र स्थानीय वासीहरूको रोहबरमा यो भिडियो निर्माण गरिराखेका छौँ। यो घटनाको बारेमा स्थानीयले प्रष्ट हामीलाई जानकारी गराइसक्नु भएको छ। साँच्चीकै पीडा छ भन्नुभएको छ। नानी, तिमी कुन चाहिँ छोरी?
माइली।
माइली। साँच्चीकै मम्मीलाई दुःख छ है?
हजुर, धेरै दुःख छ मम्मीलाई। काम गरेर ज्याला मजदुरी गरेर ल्याएर पकाएर खान दिनुहुन्छ, आफू भोक भोकै सुत्नुहुन्छ, हामीलाई खुवाएर सुताउनुहुन्छ।
रहर त छ होला नि, मिठो खाने, राम्रो लगाउने, मामा घर जाने, अब चौपारीमा गएर नाच्ने, यी सबै रहरहरू मारेर बस्नु परेको छ।
हजुर, रहर त छ, राम्रो कपडा लाउने, मामा घर जाने, नाचगान गर्ने धेरै रहर छ, तर रहर पुरा गर्न कहिले हुन्छ थाहा छैन। रहर मारी मारी बस्नु परेछ घर। काम गरे खाने हो, काम नगरे खाने होइन। कहिले भोक भोकै नै सुत्तिन्छ, कहिले त्यसै नै सुत्तिन्छ। मम्मीले ल्याएर पकाएर खुवाउनुहुन्छ, आफू भोकै सुत्नुहुन्छ। अब काम भए जाने हो गाउँघरमा, काम नभए बस्ने हो। 6 महिना बजेटको काम आउँछ, काम गर्ने हो। 6 महिना आउन्न, कहिले भोकै सुत्ने हो, कहिले दिदी बहिनीले दिन्छन् खाने हो।
कस्तो बजेटको काम भन्नाले कस्तो काम गर्नुहुन्छ मम्मीले?
बाहिर गिट्टु बालु चाल्ने, नाली साली बनाउने, कुलासुला बनाउने, त्यही काम। 6 महिना आउँछ, 6 महिना हुन्न, बन्द हुन्छ। कहिले गाउँघरमा यता मकै भाँच्न यताउता गरेर दिन्छन् र खाने हो, नत्र भोकै सुत्ने हो सर।
साह्रै कठिन छ है।
धेरै कठिन छ, के गर्ने। बुवा हुनुहुन्न, बुवा भएको भए यस्तो दुःख हुने थिएन। के गर्ने, भएन भने आफ्नै घरका धेरै दुश्मन हुन्छन् सर, घरबाट निकाल्न खोज्छन्।